नमस्कार, नागरिक मिडियामा यहाँलाई स्वागत छ। म राजेन्द्र सिंह र यति बेला मलाई राजु सरले सहयोग गरिरहनु भएको छ क्यामेरामा र म मधेस विश्वविद्यालयको सञ्चालनमा आउँदै गरेको एउटा लाइब्रेरीमा छु। यो पुस्तकालयमा मेरो पछाडि केही पुस्तकहरू राखिएको छ र यो सर्वसाधारणको लागि अहिले खुला गरिएको छैन। यो सार्वजनिक पुस्तकालय होइन, यो मधेस विश्वविद्यालयको पुस्तकालय हो, जहाँ जो विद्यार्थी पढिरहनु भएको छ, अध्ययनरत हुनुहुन्छ, उहाँहरूको लागि भनेर यहाँ पुस्तक राखिएको छ र उहाँले आफ्नो फुर्सदको समयमा यहाँ आएर अध्ययन गर्न सक्नुहुन्छ। थप व्यक्तित्व र नेतृत्व विकास निखार्नको लागि यो पुस्तकहरू राखिएको छ। यस विषयमा हामी यस क्याम्पसका डिनसँग र यस क्याम्पसका उपकुलपतिज्यूसँग पनि कुराकानीहरू राख्नेछौँ। सुरुवातमा मैले दुईजना विद्यार्थी हेरिरहेको छु। म उहाँहरूसँग यो पुस्तकालयमा उहाँहरूले लिन खोज्नुभएको लाभको बारेमा म कुरा गर्छु। यो अलि ई लाइब्रेरी पनि स्थापित हुन्छ भन्ने कुराहरू आइरहेको छ। मसँग दुईजना विद्यार्थी हुनुहुन्छ। एकपटक आफ्नो परिचय दिनुहोस् न।
सर नमस्ते, म प्रकाश यादव, यही विश्वविद्यालयमा बिएलएलबी फिफ्थ सेमेस्टरमा अध्ययनरत विद्यार्थी।
तपाईँ कानुनको विद्यार्थी?
हजुर।
हजुर। अहिले यो लाइब्रेरीमा बसेर तपाईँको मूल उद्देश्य चाहिँ के हो, के गरिरहनु भएको?
होइन, यो हामीले म 10 बजीदेखि लिएर 5 बजीसम्म यहाँ पढ्ने गर्छु होइन। त्यसमा मैले अरू अरू पढाइभन्दा पनि अर्कै कुराहरू जुन छ हाम्रो रिसर्चहरूको कुराहरू होस्, प्रपोजलहरूको कुराहरू होस्, एसे राइटिङको कुराहरू होस्, पिपिटीहरू बनाउनलाई म यहाँ आउँछु र रिफरेन्स बुकहरू अध्ययन गर्छु र बनाउँछु र के केही पढ्छु।
हजुर। यसले तपाईँको यो अध्ययनको सिलसिलामा केही प्रभाव पारिरहेछ, केही फरक महसुस भइरहेछ?
पहिला त हाम्रो युनिभर्सिटीमा सानो लाइब्रेरी थियो, त्यहाँ त बस्न पनि ठाउँ थिएन। अहिले बिस्तारै बिस्तारै बढेको छ र खुसी लागेको छ होइन। अहिले ई लाइब्रेरी पनि बन्न गइरहेको छ, त्यसको तयारी भइरहेछ। ठिकै हो, राम्रै कदम हो, तर अरू यतिले मात्र भ्याउँदैन। एउटा इन्स्ट्रक्टर राम्रो भइदियो भने के रिफरेन्स बुक छ होइन, आएर विद्यार्थीहरू पढ्थ्यो। टाइम टेबलहरूको कुराहरू छ, म्यानेजमेन्टको कुराहरू छ। म्यानेजमेन्टले धेरै ल्याक्स छ यहाँ, त्यसलाई
अच्छा, तपाईँ यहाँ जुन यो लाइब्रेरी प्रयोग गरिरहनु भएको छ नि, कति दिनदेखि प्रयोग गरिरहनु?
म त अहिले 3 दिनदेखि युज गरिरहेको छु लाइब्रेरी, किनभने 5-6 दिन भयो यसको ओपनिङ भएको लाइब्रेरीको।
अच्छा, यसले फाइदा छ?
फाइदा त छ, तर ठिकै छ, फाइदा छ।
हजुर। तपाईँको सेमेस्टर चाहिँ कुन हो?
म चाहिँ अहिले फिफ्थ सेमेस्टर, बिएलएलबी फिफ्थ सेमेस्टर। यो इन्टिग्रेटेड कोर्स हो बिएलएलबी।
हुन्छ, यो पञ्चवर्षीय कोर्समा विद्यार्थीहरू अहिले पाँचौँ सेमेस्टरमा हुनुहुन्छ। एकजना अझै विद्यार्थी हुनुहुन्छ जो अहिले केही लेखिरहनु भएको छ। म उहाँलाई थोरै डिस्टर्ब गर्छु। तपाईँको एकपटक नाम भन्नुहोस् न।
मेरो नाम चाहिँ अङ्गद कुमार यादव, म फाइभ सेमेस्टरमा अध्ययनरत विद्यार्थी हुँ।
हजुर। लाइब्रेरी प्रयोग गर्नुको मुख्य उद्देश्य?
लाइब्रेरी प्रयोग गर्नुको मुख्य उद्देश्य सर, यसमा आएर बसेर पढ्न पनि ठिक हुन्छ अनि घरमा पढ्दाखेरि अलि अप्ठ्यारो नै हुन्छ, माहौल हुन्छ, यसमा पढाइको माहौल हुन्छ।
माहौल।
अनि मेरो त यो आज फर्स्ट डे हो, त्यही 5-6 दिन भयो यसको ओपनिङ भएको।
हजुर। हजुर।
म आज नै मलाई थाहा पाएँ, म एब्सेन्ट पनि थिएँ, आज मलाई थाहा भयो।
हजुर।
मेरो फर्स्ट डे नै हो। यसमा माहौल पनि ठिकै छ।
के आवश्यकता देख्नुहुन्छ तपाईँ? पहिलो दिन हो होइन, तपाईँले के यो भइदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
आवश्यकता यसमा बुक अझ हाम्रो सिक्स सेमेस्टरको पहिला नै आएको आइहाल्छ भने ठिकै हुन्छ। अझ बुक सुकहरू एक्स्ट्रा बुक पनि आएको हो, हामी एक्स्ट्रा पनि पढ्न पनि राम्रो हुन्छ।
हजुर।
कन्टेन्ट बाहिर पनि बुक पढेको भए हामी राम्रो हुन्थ्यो, त्यो पनि ठिकै छ।
धन्यवाद। हामी प्रतिनिधि आवाज मात्रै लिइरहेका छौँ अहिले। धेरैजना विद्यार्थी भएको अलिकति मिश्रित प्रतिक्रियाहरू पनि आउँथ्यो, तर मधेस विश्वविद्यालयको यो पुस्तकालयभित्र हामी दुईजनालाई हेरिरहेका छौँ। एकजना मेरो बहिनी पनि हुनुहुन्छ, अब म उहाँहरूसँग यो सोध्छु। नमस्ते, आफ्नो परिचय एकचोटि भन्नुहोस्।
नमस्ते, म प्रिया मिश्रा, म यहीँ कार्यरत छु मधेस विश्वविद्यालयमा।
अच्छा, यो लाइब्रेरी प्रयोगमा आएको कति दिन भयो? तपाईँलाई यसमा कति सहज महसुस भइरहेछ?
हाम्रो यही महिनादेखि लाइब्रेरी चाहिँ अहिले व्यवस्थित भएको छ। हामीसँग चाहिँ ठाउँको पनि अभाव थियो, त्यहाँ सानो लाइब्रेरी थियो, विद्यार्थीहरूको लागि यो चाहिँ ठुलो लाइब्रेरी बनाइयो र अब बिस्तारै धेरै कुराहरू इम्प्रुभ हुन्छ।
हजुर।
अहिले धेरै कुराहरू इम्प्रुभमेन्टमै छ, त्यो भइ नै राखेको छ। अनि पछि अब कम्प्युटरहरू पनि राख्छौँ, सबै यो एकदम व्यवस्थित तरिकाले बनाउने चाहिँ।
हजुर। तपाईँको भूमिका यसमा?
म अहिले डिन कार्यालयमा कार्यरत छु।
हजुर।
अनि लाइब्रेरीमा त सबको भूमिका हुन्छ, हामी पढ्छौँ पनि, पढाउँछौँ पनि।
हजुर। अच्छा।
अनि धेरै कुरा चाहिँ जे कुरा एडजस्ट गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ, मिलेर हामी चाहिँ मिलाउने काम गर्छौँ।
अच्छा, पुस्तकहरू घर पनि लैजान पाउँछ कि यहीँ मात्रै पढ्ने?
मिल्छ, घर लग्न मिल्छ, तर त्यो डेट चाहिँ म्यामले जति दिनको डेट थप्नुहुन्छ, आएर फेरि त्यसलाई रेनुअल गराउनुपर्छ।
हजुर। हजुर।
अनि त्यो टाइम पिरियडभित्र बुझाउनुपर्छ बुक।
धन्यवाद यहाँलाई। र अहिले कस्तो भएको छ भने माहौल, मान्छेलाई मोबाइल हेर्न फुर्सद छ तर पुस्तक पढ्न फुर्सद मान्छेले मन पराउँदैन। पढ्ने भन्ने बित्तिकै निद्रा लाग्छ। लाइब्रेरीमा एकजना अझै हुनुहुन्छ कर्मचारी, म उहाँको परिचय लिन्छु। एकपटक नाम भन्नुहोस् न आफ्नो।
नमस्ते, मेरो नाम अन्तिमा कुमारी शाह।
हजुर।
म यही लाइब्रेरीमा छु।
हजुर, तपाईँको यो यहाँ भूमिका एकचोटि भनिदिनुहोस् न, के गर्नुहुन्छ?
म यहाँको अब कामहरू हेर्छु, सबै बुकहरू दिन्छु।
व्यवस्थापनमा? हजुर।
घर पनि लग्न पाउँछ बुकहरू। यहाँ पनि स्टुडेन्टहरू आउँछ, पढ्छ, बस्छ।
अच्छा, यो निःशुल्क हो कि पैसा तिर्नुपर्छ, के छ यसको अवस्था?
यसमा पैसा तिर्नु पर्दैन।
हजुर, विद्यार्थीको कोर्समै छ त्यसो?
हजुर।
हुन्छ, धन्यवाद। यो छोटो हामीले कार्यक्रम निर्माण गऱ्यौँ। मलाई राजु सरले सहयोग गरिदिनु भयो र यो भर्खर मात्रै प्रयोगमा आएको यो लाइब्रेरी यो सार्वजनिक होइन, यो विश्वविद्यालयमा पढ्ने विभिन्न प्रोग्रामहरूमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि निर्धारण भएको यो लाइब्रेरीमा को बारेमा जानकारी लिएर उपस्थित भयौँ। अहिलेको लागि आज्ञा चाहन्छु। धन्यवाद, नमस्ते।
www.nagarik24khabar.com, Birgunj.